मैले नेपाली क्रिस्चियन जगतमा मिसन पोइन्टदेखिको धेरैवटा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र पहिचानको लागि धेरै ठुलो, तपाईहरूले क्रिस्चियन इतिहासलाई हेर्नुभयो भनेदेखि हामीले नयाँ संविधान क्रिस्चियन सुझाव समितिमा हुँदा पूर्व मेचीदेखि महाकालीसम्मको यो एउटा जुन जागरण अभियान चर्चहरूमा ल्यायौँ र महासङ्घबाट ऐतिहासिक 3 बुँदा र 6 बुँदा सहमति नेपाल सरकारसँग चाहिँ सहमति गराउन हामी सफल भयौँ। यो एउटा नेपाली क्रिस्चियन समुदायको लागि एउटा ऐतिहासिक र उपलब्धिको यो लाल पूर्जा हो हाम्रो। त्यो लाल पूर्जालाई कार्यान्वयन गराउनको लागि हामीले धेरैवटा प्रयास गऱ्यौँ। 15 वर्षसम्म हामीले एकदमै प्रयास गऱ्यौँ, सरकारसँग गयौँ, पार्टीहरूसँग गयौँ, धेरैवटा पार्टीलाई हामीले चुनाव जिताउन मद्दत पनि गऱ्यौँ। यो पार्टीलाई सरकारमा पुर्याउँदा हुन्छ कि, त्यो पार्टीलाई सरकारमा पुर्याउँदा हुन्छ कि, धेरैवटा हामीले प्रयासहरू गऱ्यौँ। हामीले परिणाम फलस्वरूप हामीले राजनीतिक दलको सहयोग, नेपाल सरकारको सहयोगभन्दा हामीले उल्टै हाम्रा मान्छेहरू दिनदहाडै बाइबल बोकेर हिँड्दा समातिन थाले, भएको क्रिसमसहरू खोसिन थाल्यो, ऐनहरू पनि तपाईँको चाहिँ फौजदारी विधेयक जस्ता नेपाली क्रिस्चियन समुदायलाई एउटा चाहिँ दुःख दिने खालका ऐन निर्माण हुन थाल्यो। अनि दर्ता भएको नेपाल सरकारमा कानुनी रूपमै दर्ता भएको चाहिँ सङ्घ संस्थाहरू पनि धार्मिक संस्थाहरू चाहिँ नवीकरण नगर्ने भनेर तपाईँको चाहिँ एउटा चाहिँ हाम्रा सङ्घ संस्था चाहिँ समाज कल्याण परिषदबाट योजना अस्वीकृत गर्ने कामहरू भयो र त्यहाँ सिङ्गो रूपले हामी असुरक्षित महसुस गर्दै गयौँ। हाम्रो सहअध्यक्ष डोमा राईज्यूले अघि नै भनिसक्नुभयो, यो हाम्रो बाध्यता हो, यो कुनै पनि हाम्रो रहर होइन। मैले त भनेको थिएँ राजनीतिबाट म चाहिँ 50 हात टाढा बस्छु, अब राजनीति गर्दिनँ भन्ठानेको थिएँ। र एउटा मलाई धेरै वर्ष अघिको कवितालाई मैले झलझली सम्झेँ। एउटा बाबाले छोराछोरीलाई गाली गर्नुहुँदो रहेछ अरे, तिमी आगोसँग नखेल, तिमी आगोसँग नखेल, तिमी आगोसँग नखेल। बा आमाले छोराछोरीलाई गाली गर्नुहुँदो रहेछ अरे। अनि बच्चाले धेरै नखेल्न कोसिस पनि गरेछ अरे, त्यो सम्भव भएन। अनि एक दिन बच्चाले बा आमालाई के भनेछन् भन्दा, आगोसँग नखेल भन्नुहुन्छ बाबा, आगोसँग नखेल भन्नुहुन्छ बाबा, आगोसँग नखेल भन्नुहुन्छ मम्मी, आगो आफै मसँग खेल्छ त गरौँ बाबा के, आगो आफै मसँग खेल्छ त गरौँ मम्मी के। यो देशलाई, यो नेपाल सरकारलाई मैले प्रष्ट रूपले भन्दाखेरि संसारका कुनै पनि मान्छे जन्मन र मृत्युको अधिकार चाहिँ केवल परमेश्वरलाई मात्रै छ, कसैलाई छैन। त्यस्तो पनि काहीँ हुन्छ बाबा, मान्छे मर्दा गाड्न नपाउने? मैले सोचेँ, राष्ट्रिय भेलामा हामीले धेरै खालका छलफल गऱ्यौँ, बहस गऱ्यौँ, सबैतिर चाहिँ छलफल गऱ्यौँ र छलफल गरेर हामीले अब हामी कहाँ कमजोर भयौँ त, दुईटा कुरा। एउटा कुरा चाहिँ कि चाहिँ नेपाली क्रिस्चियन समुदाय एकदमै एकरूपतामा आएर हाम्रो आवाजलाई सरकारसँग चाहिँ दबाब दिन सकेको भइदिए भए हाम्रा कुरा सुनवाई हुन्थ्यो, कि चाहिँ हाम्रो राजनीतिक पहुँच बनाउन सकेको भए हाम्रो कुरा सुनवाई हुन्थ्यो। हामीसँग दुइटै कुरो भएन। हुँदा हुँदा जाँदा हाम्रो सिंहदरबार छिर्नसम्म हामीलाई बन्देज लगाउने, हुँदा हुँदा हामीलाई यहाँ एकजना मन्त्रीले त सिधै भन्नुभयो कि क्रिस्चियनको अधिकारको कुरा होइन, यहाँ रातारात क्रिस्चियन कसरी बढेका छन् हामी त्यो कुरामा चिन्तित छौँ भन्नुभयो। अनि मैले सम्झेँ, धेरै टेलिभिजनमा मैले बोल्ने गरेका थिएँ 30 लाख क्रिस्चियनहरूको अधिकार भनेर।
तर प्रभुले मलाई चाहिँ 30 लाखको होइन 3 करोडकै अधिकारको लागि बोल्नको लागि मलाई मैले सोचेँ, विचार गरेँ, यो यसलाई अन्यथा नलिनु होला। यो पहिला पहिला हाम्रो गाउँघरतिर चर्पी भनिन्थ्यो, तपाईँहरू कतिजनाले सुन्नु भएको छ। चर्पी भनिन्थ्यो, अलि पछि हुँदै हुँदै गएपछि मान्छेले टोयलेट भन्न थालेछन् क्या। चर्पी त बिस्तारो बिस्तारो हुन चाहिँ त्यही चर्पी नै हो क्या, टोयलेट भएछ क्या त्यो त। अनि बिस्तारो बिस्तारो अहिले त टोयलेट पनि परिवर्तन भएर रेस्ट रुम रे क्या। अहिले तपाईँले कहाँ कहाँ हेर्नुभयो भनेदेखि त रेस्ट रुम रे, हेर्नुहोस् है। आज चर्पी चाहिँ बदलिएर टोयलेट हुँदै रेस्ट रुममा पुगिसकेछ। अनि हामी चाहिँ एउटै खालको चाहिँ त्यो कन्याङ कन्याङ एउटै कुरो बसेर 15 वर्षसम्म खालि त्यही 3 बुधे र 6 बुधे, 3 बुधे र 6 बुधे, 3 बुधे र 6 बुधे। अब मैले सोचेँ, तपाईँले यो कुरा बुझ्नुहोला, भेलाले दिएको म्यान्डेट अनुसार हामी राजनीतिक रूपमा चाहिँ यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्नको लागि नै हामी राजनीतिक रूपमा चाहिँ पार्टीमा स्थापित भएको हो। यो सि.वि. गहतराज नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्नकै लागि यो पार्टीमा आएको हो। यहाँ कुनै पनि मेरो पदाधिकारीहरू यहाँ हुनुहुन्छ, मैले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा सबैसँग मैले छलफल गरेँ। मलाई कसैले राजीनामा गर भनेको थिएन। म पार्टीको अध्यक्ष भएर पनि त महासङ्घको अध्यक्ष हुन सक्नुहुन्छ भनेको थियो। सबैले यहीँ हुनुहुन्छ, सोध्नु होला। किन भन्दा त्यो भेलाले म्यान्डेट दिएको थियो मलाई। तर मैले सोचेँ, विचार गरेँ, प्रार्थना गरेँ। महासङ्घको अध्यक्ष र पार्टीको अध्यक्ष भइरहँदाखेरि नेपाली क्रिस्चियन समुदायको स्वाभिमानमाथि पो कतै एउटा मेरो कारणले काहीँ दागी लाग्छ कि भन्ने कुरा सोचेँ र मैले आफै घरबाट निक्लेर हिँडेर एक घन्टामा मलाई राजीनामा गर, राजीनामा गर, मलाई प्रभुले बोल्नुभयो। मैले उति नै फेरि एक घन्टाभित्र पत्रकारहरू बोलाएर लगाएँ। मैले त राई श्रीमतीलाई फोन गरेर सोधेँ, राजीनामा गर्दैछु है भने सहअध्यक्षज्यूहरूलाई भने, यो तपाईँको विचार हो भन्नुभयो। मैले राजीनामा गरेँ। किन भन्दाखेरि म तपाईँहरूलाई मैले आज भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि सि.वि. गहतराजले बाँचुन्जेल परमेश्वरसँग प्रतिज्ञा गरेका छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि भाषा मात्रै बदलिया हो, हिजोको चर्पी भन्नेलाई आज रेस्ट रुम भने जस्तो मात्रै हो। सामाजिक एकता पार्टी भनेको तपाईँको चाहिँ के को निम्ति भन्दा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको निम्ति। अब म केही कुरा यहाँ प्रश्न के पार्न चाहन्छु भन्दा राजनीति र बाइबल, राजनीति बाइबल, बाइबल चाहिँ ज्ञानको स्रोत पनि परमेश्वर पवित्र बाइबलै हो, राजनीतिको स्रोत पनि पवित्र बाइबल नै हो, समाजसेवाको स्रोत पनि पवित्र बाइबल नै हो, राज्य सञ्चालनको स्रोत पनि बाइबल नै हो। बाइबल बिना परमेश्वरको चाहिँ ज्ञान बिना कुनै कुरो तपाईँको चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ बहुआयामिक परमेश्वर हुनुहुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो महासचिवज्यूले अलिअलि कुरा ल्याउनु भयो, राजनीति र आस्था चाहिँ फेरि एउटै सिक्काको दुईटा पाना जस्तो त्यो फरक चिज हो। त्यो चर्चभित्र सबै आस्था राख्ने मान्छे त्यहाँ आउनुपर्छ। सामाजिक एकताको मात्रै होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा आस्था राख्ने मान्छे चर्चमा आएर प्रार्थना गर्नुपर्छ। अनि पार्टीमा पनि के हो त भन्दा सबै आस्थामा विश्वास गर्ने चाहिँ मानिसहरू आउनुपर्छ। त्यसले गर्दाखेरि यो बिल्कुल फरक पार्टी हो। मैले तपाईँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भन्दा नेपाली क्रिस्चियन समुदायहरू आज किन पछाडि परेका छन् भन्दा राज्यको राजनीतिमा हामीले पहुँच नबनाएर क्रिस्चियनले राजनीति नै गर्नु हुँदैन है भनेर चाहिँ एउटा पन्छेको कारणले हामी त यो क्रिस्चियन भनेपछि चुनावको बेलामा भोट दिइहाल्छन्, यिनीहरूलाई के को जिउबारी गरिरहनु भनेर हाम्रो कुरो नसुन्या त हो। मैले सबै पास्टर अगुवालाई आग्रह गर्न चाहन्छु, यदि तपाईँले राजनीति भन्नाले राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो, तपाईँले शब्दकोश हेर्नुहोला। राजनीति भन्नाले तपाईँ राजनीति गर्ने भने चाहिँ तपाईँ चुनावमा उठ्ने, चुनाव जितेर राज्यको नीति नियम सञ्चालन गर्ने हो भने चाहिँ राजनीति हो। यो तपाईँको चाहिँ पार्टीमा बस्न साथ राजनीति गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले नसम्झिनु होला। र जुन बेला तपाईँको चाहिँ अब नेपालका मण्डलीहरूलाई, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई सामाजिक एकता पार्टीको आह्वान के त भन्दा भोट दिनुहोस् नदिनुहोस्, म एउटा कुरा प्रश्न गर्न चाहन्छु। सामाजिक एकता पार्टी क्रिस्चियन पार्टी होइन, क्लियर हुनुहोस्। तर सि.वि. गहतराज क्रिस्चियन हो, यीशु ख्रीष्टलाई विश्वास गर्छ। परमेश्वरको प्रेमको खातिर सि.वि. गहतराज लगायतका थुप्रै मान्छे चाहिँ प्रभुलाई प्रेम गर्ने भएको हुनाले ख्रीष्टको नाताले तपाईँले यो सामाजिक एकतालाई तपाईँले तिनवटा कुराको लागि म अनुरोध गर्छु, भोट हाल्नुहोस् नहाल्नुहोस्, पहिलो प्रार्थना गरिदिनुहोस् सामाजिक एकता पार्टीको लागि, हामीलाई प्रार्थनाको आवश्यक छ। दोस्रो, मण्डलीमा सूचना दिनुहोस्, कम्तीमा पनि त्यो एउटा चाहिँ सामाजिक एकता पार्टी छ, हामी चाहिँ यसको लागि प्रार्थना गरिदिउँ भन्ने सूचना दिनुहोस्। तेस्रो, दुई चार पैसा भेटी उठाएर तपाईँले दिनुहोस्। तपाईँले यो तिनवटा कुरा गरिदिनुहोस्। हामी पास्टरहरूले झोला बोक्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। पास्टरहरूले चर्चका राजनीतिमा चासो राख्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँ पार्टीमा पठाइदिनुहोस् न। हामी त यो नेपालमा रहेका 12,000 चर्चलाई चाहिँ 12,000 होइन, 12 दुनो 24,000 चाहिँ क्रिस्चियनहरू चाहिँ राजनीतिमा सक्रिय भएको देख्न चाहन्छौँ हामी। चोक चोकमा उभिँदाखेरि हाम्रो मान्छेले अन्तर्राष्ट्रिय कानुन के हो, राष्ट्रिय कानुन के हो, संविधानमा व्यवस्था के हो भन्न सक्नु पर्यो क्या। अनि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न खोजेको कुरो के हो भन्दाखेरि, अब म एउटा परमेश्वरको दास, मेरो बोल्ने शैली, तरिका, ढङ्गहरू नपुग्ला। मेरो प्रतिज्ञा, मैले जुन बेला एउटा प्रभुलाई पाएँ, सबैभन्दा पहिलो पटक हाम्रो लाजरस थुलुङज्यूले, म त्यतिखेर मिसन पोइन्ट चलाउँथेँ, त्यो के नामको किताब लेख्नु भएको थियो कुन होटल हायतमा, हजुर विवाहको विषयमा एउटा किताब छाप्नु भएको थियो। त्यतिखेर पहिलोचोटि हामीले चाहिँ होटल हायतमा चाहिँ उहाँको किताब विमोचन गराउन हामीले एउटा समन्वय गऱ्यौँ। र मैले धेरै चासो राखेँ, क्रिस्चियनको अधिकार के हो, क्रिस्चियन भनेको के हो, सरकारले कतिको चाहिँ एउटा उद्देश्य छ, सारा कुरो मैले रिसर्च गरेँ। र त्योभन्दा पछाडि तपाईँको चाहिँ पछि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दा सुझाव समिति बन्यो, त्यो सुझाव सरकारमा कुरो पुर्याइयो, त्यहाँबाट फेरि त्यो सुझाव समितिबाट महासङ्घ भयो। हामीले सबै चिज गर्दै आउँदाखेरि के छ कुरो भन्दाखेरि यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि हामीले जुन कामहरू उठाउँदै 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 ल्यायौँ र अहिले म महासङ्घको अध्यक्ष, मलाई पद चाहिएको मात्रै भइदियो भए त म एउटा जसले पत्याए नपत्याए पनि त एउटा समुदायको म फर्स्ट पर्सन थिएँ नि त। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महासङ्घको अध्यक्ष भनेपछि एउटा मन्त्रीको न्युज बन्नको लागि त्यहाँ विषय चाहिन्थ्यो। सि.वि. गहतराज उभिएको ठाउँमा विषय नै चाहिँदैन थियो, न्युज बन्थ्यो उभिएपछि। म त्यो ठाउँमा थिएँ। मलाई पनि महासङ्घको अध्यक्ष, मैले पदकै लागि भए त महासङ्घको अध्यक्ष अर्को कार्यकाल पनि मै उठ्छु भन्थ्यो होला, तर मैले पदको लागि होइन, नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि जब मैले 15औँ वर्ष ड्राइभ गरेँ, एउटा पाइलोटले, असल पाइलोटले, तपाईँहरू विचार गरिराख्नुहोस् है, असल पाइलोटले के गर्छ भन्दाखेरि उसले तपाईँको चाहिँ त्यो प्लेनलाई कसरी सुरक्षित ल्यान्ड गर्ने भन्ने कुरा नै उसले हेर्छ। त्यहाँ प्लेनभित्र चढेको पेसेन्जरले के हेर्छन् भन्दा कति हजार किलो माथि लग्यो अथवा बिचमा कहाँ झार्यो, कति हल्लायो भन्ने कुरा हेर्दैनन्, सुरक्षित प्लेन ल्यान्ड गर्यो कि गरेन भनेर हेर्छ। म नेपाली क्रिस्चियन समुदायको स्वाभिमानको एउटा चाहिँ कुशल पाइलोट हुँ। नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न स्वाभिमान स्थापित गराएर मात्रै छोड्छु। म महासङ्घबाट बाहिरिएको होइन, महासङ्घलाई बलियो बनाएको। नेपाली क्रिस्चियन इतिहासमा डाक्टर फिलोमनको अध्यक्षतामा 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन हुन्छ, क्रिस्चियन आयोग बन्छ, स्वतन्त्र गुठीको चाहिँ ऐन बन्छ। अहिले तपाईँको चाहिँ एनसिएफ र महासङ्घ हाम्रो कार्यगत एकता भएको छ। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदायलाई हामी चाहिँ अधिकार सम्पन्न बनाउँछौँ। र त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि हामीले तपाईँको चाहिँ यो देशलाई अब हाम्रो पक्षमा क्रिस्चियन समुदायको मात्रै अधिकार होइन, हामी धर्मनिरपेक्षताको पक्षधरहरूलाई हामी चाहिँ उहाँहरूको अधिकारलाई सुनिश्चित गर्छौँ। सबै खालका समाजका विभेदमा परेकाहरूको अधिकारलाई सुनिश्चित गर्छौँ र हामी सबै खालका तपाईँको चाहिँ धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चित गर्छौँ। म तपाईँहरूलाई अर्को एउटा प्रश्न कुरो के भन्छु भन्दाखेरि हामीलाई म क्रिस्चियन भएको कारणले भोट नदिनुहोस्, तर समाधि स्थलको जिम्मा लिएर समाधि स्थल दिलाएर छोड्छौँ, त्यो कारणले तपाईँले भोट दिनुहोस्। हामीलाई क्रिस्चियन भनेर तपाईँ भोट नदिनुहोस्, क्रिस्चियन आयोग बनाएर देखाउँछौँ, त्यसपछि तपाईँले हामीलाई भोट दिनुहोस्। क्रिस्चियनको अधिकारलाई सुनिश्चित गर्छौँ, त्यो कारणले तपाईँले हामीलाई भोट दिनुपर्छ, क्रिस्चियन भएको कारणले होइन। हामी नेता हुनको लागि भए त जुन चाहिँ पार्टीमा गयो भने भइहाल्थ्यो नि। हाम्रो देशलाई, नेपाली क्रिस्चियन समुदायलाई जब हामी चाहिँ एउटा अधिकार सम्पन्न बनाउँछौँ तब अरूलेसम्म पनि अधिकारको महसुस गर्नेछन् यो देशमा। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरू सबै जतिजना आउनुभयो, यो जति उपस्थित हुनुहुन्छ, हामी यो देशलाई सबै खालका विभेद अन्त गरेर सामाजिक एकताको सम्मान गर्दै हामीसँग जस्तो चाहिँ 7वटा पार्टीहरू अहिले हामीले एलायन्स बनाएर, डिएसए एलायन्स बनाएर कार्यगत एकता गरेर हामी अगाडि बढिसकेका छौँ। हामी मात्रै यो पार्टीमा छैनौँ कि अघि नै मैले भने सबै खालका अधिकारका पक्षधरहरूको एउटा एलायन्स बनिसकेका छ। यसले एउटा खालको ठुलो सन्देश दिन्छ, यो देशलाई निकास दिन्छ र त्यसले गर्दाखेरि तपाईँहरू सबैको साथ सहयोग प्रार्थनाको अपेक्षा छ। र म यति भन्दै तपाईँहरू सबै अतिथिज्यूहरूलाई, यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह।